मेरो केही साथीहरू हुनुहुन्छ, मैले जसलाई सोध्छु कि घरमा कतिको कुरा गर्नुहुन्छ तपाईँ भनेर सोद्धाखेरि मेरो हुँदैन खासले, महिनामा एक दुईचोटि हो भनेर भन्छु। अनि किन त भनेर भन्दाखेरि कल गरेँ कि प्यारेन्ट्सले खालि पैसाको कुरा गर्न थाल्छन् अनि मलाई झ्याउ लाग्छ, त्यसपछि म कुरै गर्दिनँ भनेर भन्नुहुन्छ। र हामी विद्यार्थीहरू जो नेपालबाट बाहिर पढ्न जाने भनेर एउटा सोच बनाइरहेका अथवा बाहिर आइसकेका हुन्छौँ, हाम्रो यो बाहिरको बसाइ कतिको सक्सेसफुल हुन्छ भन्ने कुरा अप टु सम एक्सटेन्ट हाम्रो प्यारेन्ट्स अथवा आमा बुवामा पनि धेरै कुरा हदसम्म भर पर्छ। धेरै विद्यार्थीहरूले मलाई मेसेज गरिरहनु भएको हुन्छ, दाइ मलाई यो देश जान मन लाग्थ्यो तर मेरो प्यारेन्ट्सले चाहिँ मलाई त्यो देश नजा, तँ अर्को देश जा भन्नुहुन्छ, मेरो प्यारेन्ट्सले चाहिँ जा मेरो धेरै मान्छेहरू छन् त्यहीँ जा भन्नुहुन्छ, तर मलाई त्यहाँ जानै मन छैन होइन, मलाई चाहिँ यो सब्जेक्ट पढ्न मन थियो तर प्यारेन्ट्सले त्यो नपढ यो पढ भनेर भन्नुहुन्छ भनेर धेरै गुनासोहरू विद्यार्थीहरूले मलाई पठाइरहनु भएको हुन्छ मेसेजमा। र यी सबै गुनासोहरूलाई एड्रेस गर्नको लागि आजको मैले यो भिडियो तयार पार्दैछु। र आजको यो भिडियोमा हामी जो बाहिर जाने भनेर एउटा सोच बनाएका विद्यार्थी हुन्छौँ, हाम्रो लागि प्यारेन्ट्सहरूबाट कस्तो कस्तो अवस्थामा एउटा सपोर्ट खाँचो पर्छ, नेपालबाट अप्लाई गर्दादेखि लिएर विदेशमा बस्दाखेरिदेखि लिएर होइन, कस्तो कस्तो कुराहरू चाहिँ प्यारेन्ट्सले बुझिदियो हुन्थ्यो जस्तो लाग्छ, ती कुराहरू आज कुरा गर्नेछु म। र यो भिडियो बनाउनुको तात्पर्य चाहिँ के हो भने कतिपय कुराहरू हामी बाहिर आइसकेपछि आफ्नो प्यारेन्ट्सलाई खुलेर भन्न पनि सक्दैनौँ र प्यारेन्ट्सलाई खुलेर नभनिसकेपछि प्यारेन्ट्सले पनि बुझ्ने कुरा भएन र त्यो स्टुडेन्ट र प्यारेन्ट्स बिचको एउटा कम्युनिकेसन ग्याप भएर बाहिर पढिरहेका विद्यार्थीहरूलाई एकदमै धेरै स्ट्रेस हुने पनि देखिएको छ। र आजको भिडियोमा म यी कुराहरू एड्रेस गर्ने एउटा ट्राई गर्दैछु र ढिला नगरिकन भिडियोतर्फ लागिहालौँ। र सबैभन्दा पहिलो मेन कुरा भनेको नेपालमा बस्ने कि विदेशमा बस्ने होइन। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ होइन, नेपालमा बस्ने भनेपछि यो हल्लिएर बसेको छ, सब साथीहरू बाहिर गइसक्यो, यो चाहिँ यहीँ छ भन्ने खालका कमेन्टहरू प्यारेन्ट्सले धेरै गर्नुहुन्छ होइन। र मेरो सुझाव के हो प्यारेन्ट्सलाई भने तपाईँको छोरा अथवा छोरी नेपालमा बस्दैमा बिग्रिएको हुने होइन, नेपालमा बस्दैमा केही गर्न नसकेको हुने, बाहिर जाँदैमा सक्सेसफुल हुने, सबै ठुलो गर्यो एचिभ गर्यो भन्ने त्यो नसोच्नु होला। किनभने नेपालमै बसेर पनि यदि आफूले आफ्नो फिल्डमा इन्ट्रेस्ट भएको फिल्डमा काम गर्ने हो भने राम्रो गर्ने धेरै मान्छेहरू नेपालमा पनि गरिरहेका छन् र बाहिर आएर बिग्रेकाहरू पनि धेरै हुन्छन्। र के कुराले गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ यो बाहिर गएपछि सक्सेसफुल हुन्छ जस्तो लाग्छ भने धेरै मान्छेको अब जसको बच्चा बच्ची बाहिर बिग्रिएको हुन्छ उहाँहरूले चाहिँ ल मेरो बाहिर बच्चा बाहिर गएको बिग्रियो तनाव भएको छ भनेर कहिले पनि सेयर गर्नुहुन्न। उहाँहरूले चाहिँ खालि मेरो बच्चाले यति पैसा पठायो, छोराले पैसा पठाएर घर बनाएको, छोरीले पैसा पठाएर घर बनाएको, जग्गा किनेको, यस्तो कुराहरू सेयर गरिदिनुहुन्छ। त्यसपछि अब हाम्रो आमा बुवाहरूलाई के लाग्छ भने ओहो बाहिर जाने बित्तिकै बच्चा बच्चीले पैसा पठाउँदो रहेछन् भन्ने लाग्छ। तर अर्को पाटो के हो भने कतिपयका बच्चा बच्चीहरू बाहिर विदेशमा धेरै बिग्रेका छन्। जस्तो विशेष गरी अस्ट्रेलियामा हेर्ने हो भने होइन, ड्रग्समादेखि लिएर ग्याम्बलिङमादेखि लिएर फसेको धेरै न्युजहरू आइरहेका हुन्छ होइन। अब यहीँ युरोपमा पनि तपाईँको लागु पदार्थमा फसेका धेरै विद्यार्थीहरू छन्। त्यसैले गर्दाखेरि मेरो सुझाव के हो हामी हाम्रो अभिभावकहरूलाई पनि यदि तपाईँको छोरा अथवा छोरी नेपालमा बसेर केही गर्न खोज्नु भएको छ भने उहाँलाई एकदमै हतोत्साहित हुने गरी होइन, त नेपालमा बसेर बिग्रिस भन्ने जस्तो खालको कमेन्टहरू नगरिदिनु होला। बाहिर जाँदैमा मान्छे सक्सेसफुल हुने, नेपालमा बस्दैमा अनसक्सेसफुल भन्ने यो भ्रम चाहिँ त्याग्नु होला। र दोस्रो कुरा भनेको हाम्रो अभिभावकले भनेको के गर्नुपर्छ जस्तो लाग्छ मलाई भन्दाखेरि आफ्नो छोरा अथवा छोरीलाई चाहिँ एउटा गाइडलाइन्स दिने हो, यो गर अथवा त्यो नगर, यो कस्तो होला यो कस्तो होला भनेर एउटा अप्सनहरू दिने हो। तर विशेष गरी मैले अहिले +2 सकेको भाइ बहिनीहरूमा के देखिरहेको छु भने उहाँहरूको चाहिँ सबै कुरा अभिभावकले मात्रै भनेको गर्ने कि, जस्तो अब उहाँहरूलाई जानु मन लागेको छ एउटा देश होइन, त्यो देश अब अभिभावकले नजा भनेपछि ओके मेरो प्यारेन्ट्सले नजा भन्यो म जाँदिनँ होइन। अब पढ्न मन लागेको छ एउटा सब्जेक्ट होइन, अभिभावकले होइन त त्यो नपढ, त डक्टर अथवा इन्जिनियरै हुनुपर्छ, हाम्रो खलकमा डक्टर इन्जिनियर छैन, त चाहिँ डक्टर इन्जिनियरै हुनुपर्छ भनेर एउटा प्रेसर दिने। अनि त्यसले गर्दाखेरि के हुन्छ स्टुडेन्टलाई भन्दाखेरि सुरुमा +2 सकिने बित्तिकै ल ठिक छ जे भने म पढिदिइहाल्छु नि गएर भने जस्तो एउटा जोस आउँछ। तर बाहिर आएर जब आफूलाई इन्ट्रेस्टै नभएको विषय पढ्नुपर्छ, आफ्नो अभिभावकको करकापमा पढ्नुपर्छ, त्यसपछि थाहा हुँदै जान्छ ओहो मलाई त यो विषयमा इन्ट्रेस्टै छैन, म त पढ्दिनँ यो भन्ने हुन्छ। अनि त्यसपछि सब्जेक्ट चेन्ज गर्न पनि गाह्रो हुन्छ बाहिर आइसकेपछि होइन। हो त्यसले गर्दाखेरि म चाहिँ अभिभावकहरूलाई के सुझाव दिन्छु भने एउटा तपाईँहरूले गाइडलाइन्स चाहिँ दिने हो स्टुडेन्टहरूलाई, आफ्नो छोरा अथवा छोरीलाई होइन। तर मैले भनेको पढ, त डक्टरै पढ, त इन्जिनियरै पढ, त अमेरिकै जा, अस्ट्रेलियै जा भनेर त्यसरी पेल्नुभन्दा पनि एउटा अलिकति उनीहरूलाई पनि डिसिजन गर्न सक्ने एउटा वातावरण बनाइदिनुहोस्। र धेरै तपाईँले मात्र भनेको कुरा गर्दाखेरि लास्टमा बाहिर आइसकेपछि तपाईँले नेपालमा भने जस्तो उहाँहरूलाई एकदमै A to Z guide गर्ने मान्छे कोही पनि हुँदैन, त्यो बेलामा डिसिजन लिनको लागि एकदमै गाह्रो हुन्छ। त्यसैले +2 सकिने बित्तिकै आफ्नो छोराछोरीलाई ल है तँ अब बाहिर जाने हो भने चाहिँ आफै रिसर्च गर्न थाल भनेर यसरी चाहिँ एउटा गाइडलाइन्स दिनु होला, न कि अब तँ यही देश जा यही विषय पढ, त्यसो चाहिँ नगर्नु होला। र तेस्रो एकदमै महत्त्वपूर्ण कुरा हामीले एकदमै नेग्लेक्ट गर्ने बाहिर पढ्न आउने यो जर्नीमा भनेको मेन्टल हेल्थ अथवा मानसिक स्वास्थ्य।
यो चाहिँ हाम्रो अब नेपाली प्यारेन्ट्सहरूमा चाहिँ एकदमै कम अवेरनेस देखिन्छ, इभन नेपाली स्टुडेन्टहरूमा पनि एकदमै कम अवेरनेस छ मेन्टल हेल्थको बारेमा होइन। र यो बारेमा मैले एउटा डेडिकेटेड भिडियो पनि बनाउने प्रोसेसमा छु, त्यो पनि छिट्टै आउनेछ। र यहाँ मैले भन्न खोजेको कुरा के हो भने मानसिक स्वास्थ्य भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा मैले चाहिँ विदेशमा आइसकेपछि एकदमै रियलाइज गरेँ। नेपालमा हुँदाखेरि आफ्नो आमा बुवासँग बसिन्छ, साथीभाइ हुन्छ, हाम्रो नेपालको समाज अलिकति क्लोज छौँ होइन, सबै कुरामा भुलिन्छ। त्यसले गर्दाखेरि धेरै तनाव आए पनि मानसिक स्वास्थ्यमा त्यस्तो इम्प्याक्ट परेको जस्तो आफूलाई फिल हुँदैन थियो, एटलिस्ट मलाई चाहिँ होइन। तर बाहिर आइसकेपछि सानो सानो कुरामा पनि एकदमै स्ट्रेस हुने होइन। अब एक्जाममा ग्रेड बिग्रियो भने पनि ला मेरो ग्रेड बिग्रियो, अब अर्को वर्षको लागि मलाई पढ्न दिँदैन कि क्या हो भनेर स्ट्रेस हुने होइन। अब काम पाएन भने कामको स्ट्रेस त्यस्तै हुन्छ होइन। अब काम नभएपछि ट्युसन फी तिर्न सकिँदैन, पैसा हुँदैन होइन, लोन गरेर आएको हुन्छ, त्यहाँ त्यस्तै स्ट्रेस हुन्छ। र यहाँनिर के हुन्छ भने विद्यार्थीलाई यहाँबाट ल मलाई मानसिक एकदम तनाव भइरहेछ, म काम गर्न सकिरहेको छैन भनेर आफ्नो प्यारेन्ट्सलाई पनि भन्न सकिँदैन। र नभनिसकेपछि नेपालबाट प्यारेन्ट्सले बुझ्ने कुरा पनि भएन। र मेरो सुझाव यहाँ के हो भने तपाईँ आफ्नो बच्चा बच्चीसँग कुरा गरिरहनु भएको छ भने अरू कुरा सबै सोध्नुहुन्छ, पक्कै पढाइ कस्तो छ सोध्नु होला, काम कस्तो छ सोध्नु होला, सब नेपाल कहिले आउने सोध्नु होला, तर मानसिक स्वास्थ्यको बारेमा पनि कहिलेकाहीँ सोध्ने गर्नुहोस् होइन। के अलिकति तनाव भएको छ कि होइन, के छ अवस्था, साथीहरूसँग कतिको घुलमिल भइरहेछ, कोठामै मात्र बसिरहेको हो कि, यो बारेमा पनि तपाईँले बुझ्नु होला, अलिकति ओपन भएर अलिकति फ्रेन्डली म्यानरमा सोध्नु होला आफ्नो बच्चा बच्चीलाई। किनकि धेरैजनाको थाहा हुन्छ होइन, प्यारेन्ट्ससँग कुरा गर्दाखेरि मैले देख्छु कि यहाँनिर नर्मल्ली कुरा गरिरहनु भएको हुन्छ, प्यारेन्ट्ससँग मजाले कुरा गरिरहनु भएको हुन्छ, अनि जब प्यारेन्ट्ससँग कुरा सकिएर फोन काटिन्छ होइन, अनि त्यसपछि कम्प्लिटली चेन्ज मान्छे होइन, बाहिर पनि ननिस्कने, कोठाको कोठामा होइन। यो समस्याहरू एकदमै धेरै छ विद्यार्थीहरूमा। र तपाईँहरूले सुन्दै पनि आउनुभयो होला, अस्ट्रेलियातिर युएसतिर बाटोमा मान्छेहरू मागेर बसिरहेको, मेन्टल हेल्थ पुरै बिग्रेर बाटोमा हिँडिरहेको स्टुडेन्टहरू कति भेटिन्छन् नेपालीहरू होइन। त्यसले गर्दाखेरि प्यारेन्ट्सहरूले यो कुरा पनि एकदमै जरुरी छ बुझ्नको लागि। र नेपालबाट जाँदाखेरि नै तपाईँको बच्चा बच्चीलाई के भन्नु भन्छु म चाहिँ भने, जस्तो सुकै अवस्था आए पनि हामीलाई भन्, हामी छौँ नेपालमा भन्ने खालको यो एउटा आडस दिनुपर्छ जस्तो लाग्छ मलाई। धेरै प्रेसर मात्र थप्ने भन्दा पनि ल ठिक छ केही भएन त्यहाँ बाहिर भने पनि नेपालमा हामी परिवार छौँ, नेपालमा आएर पनि गर्न सकिन्छ भन्ने खालको एउटा आडस चाहिँ तपाईँहरूले दिनु होला। र यही मेन्टल हेल्थकै कुरा गर्नु पर्दाखेरि एउटा सबैभन्दा स्ट्रेस मैले कहाँ देख्छु स्टुडेन्टहरूलाई भने, जस्तो पढाइ सकिन्छ होइन, अब पढाइ सकिसकेपछि यहाँ बस्ने वातावरण मिलाउन गाह्रो हुन्छ। अनि त्यो पछि के हुन्छ भन्दाखेरि उता अब प्यारेन्ट्सले के भनिदिन्छन् अभिभावकहरूले भन्दाखेरि, होइन नेपाल आयो भने त बर्बाद हुन्छ, के भन्नु समाजलाई, एक वर्ष डेढ वर्ष 2 वर्ष अगाडि मात्र छोरा विदेश गएको, ल नेपाल फर्केर आयो भनेर भन्छन् सबैले। होइन त जसरी पनि त्यहाँ बस, यहाँ नआइज, यहाँ फर्केर आएर काम छैन, देश खत्तम भइसक्यो, यो अवस्थामा आएर यहाँ के गर्छस् भनेर भनिदिनुहुन्छ होइन। तर बुझ्नुपर्ने कुरा के हुन्छ भने विद्यार्थीको अवस्था त्यहाँभन्दा पनि नाजुक पनि हुनसक्छ विदेशमा। र मैले यो भन्दैमा फेरि सबै नाजुक हुन्छ भन्न खोजेको होइन, यो चाहिँ नबुझ्नु होला है। तर यदि कोही विद्यार्थीले साँच्चीकै जेन्युनली म प्लिज फर्किन्छु भनेर यदि तपाईँलाई भन्नु भएको छ, आफ्नो छोराछोरीले म फर्किन्छु आमा, म फर्किन्छु बुवा, नेपालै फर्किन्छु, म यहाँ सक्दिनँ बस्नलाई भन्नुभएको छ भने उहाँहरूलाई सपोर्ट गर्नु होला। किनकि त्यहाँको अवस्था झन् नाजुक हुनसक्छ नेपालको भन्दा पनि। नेपालमा एटलिस्ट आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनी हुन्छन्, जस्तोसुकै अवस्था आए पनि एउटा साथ दिने, तर विदेशमा कोही पनि हुँदैन। र धेरैजना आत्तिएर होइन अब के गर्ने भन्ने भइरहेको हुन्छ, अनि परिवारले पनि नआइजो समाजले के भन्छ भनेर भनिदिन्छन्, अनि त्यसपछि मानसिक स्वास्थ्यमा एकदमै असर देखिन्छ त्यसले पनि। र मेरो सुझाव त्यही हो, तपाईँले आडस दिनु, जस्तोसुकै अवस्था भए पनि नेपालबाट पठाउँदाखेरिदेखि लिएर विदेशमा गइसकेपछि पनि ल है केही भएन, सकेसम्म ट्राई गर, तर केही भएन त्यहाँ केही सिप लाएन भने हामी छौँ यहाँ, त्यसै हरेस नखा भन्ने खालको एउटा आडस चाहिँ दिनु होला। र अर्को अब एउटा चौथो समस्या हामी नेपाली प्यारेन्ट्सहरूमा एउटा के देख्छु मैले भने एउटा फाइनेन्सियल पाटोमा होइन, जुन आर्थिक अवस्था हुन्छ, र यो बुझ्नुपर्ने यो एकदमै गाह्रो कुरा छ यो चाहिँ होइन। मैले धेरै तरिकाबाट सोच्ने प्रयास गरेँ होइन, तर यसमा अब यो ह्यान्डल गर्न एकदमै गाह्रो छ। कुरा के हो भने जस्तो नेपालबाट हामी लोन लिएर आउँछौँ बाहिर होइन, अब लोन लिइसकेपछि अभिभावकको टाउकोमा लोन हुन्छ नेपालमा, बच्चा बच्ची यहाँ आइसक्छन् होइन। अब यहाँ आइसकेपछि बाहिरको अवस्था के हुन्छ भने सबैजनाले आउने बित्तिकै 1 महिना 2 महिनामा काम पाउँछ भन्ने हुँदैन। अब के हुन्छ, नेपालमा मान्छेले ब्याज तिरेर हुन्छ आमा बुवाले, बच्चाले लोन गरेर यहाँ आइसक्यो, अब बच्चालाई पैसा पठा त भन्नु पऱ्यो नि। अब यहाँको स्टुडेन्टलाई के फिल हुन्छ भने ल म आउनु पाएको छैन, आमा बाउले पैसा माग्न थालिसक्यो, ल मलाई तनाव भयो, नेपालमा लोन छ, आमा बाउले फोनमा कुरा गरे कि पैसाकै कुरा गर्छन् भनेर यहाँ तनाव लिन थाल्छन्। अब नेपालमा आमा बुवालाई के तनाव हुन्छ भने दिन पछि दिन पछि ब्याज बढिरहेछ। हो, यसको मैले देखेको समाधान के हो भने तपाईँ आफ्नो क्षमताभन्दा बढी आँटेर होइन बच्चा बच्चीलाई चाहिँ होइन तर जहाँसुकै जाने भयो नि भयो, म तँलाई 50 लाखसम्म चाहिँ ऋण जुटाइदिन्छु जसरी पनि भनेर त्यसरी भन्नुभन्दा पनि एउटा अलिकति कन्सियस भएर होइन ल बाहिरको अवस्था यस्तो छ, कतिसम्मको चाहिँ धान्न सकिएला त्यसरी सोच्नु होला होइन। नेपालमा ऋण खोज्न त सकिन्छ, अहिले भनिन्छ नि होइन बाहिर जान्छु भनेपछि 30-40 लाख जसले पनि दिन्छ, नेपालमा बिजनेस गर्छु भने पनि कसैले दिँदैन। त्यो अवस्थामा लोन खोज्न कुनै पनि गाह्रो कुरा हुँदैन नहोला। तर यहाँ आइसकेपछि त्यो तिर्ने कसरी त होइन? तपाईँले अब देखिरहनु भयो होला कोही कोहीले पठाएको देखिन्छ पैसा होइन, नेपालमा घर बनायो पठाएर भन्ने हुन्छ।
अब तर सबैको त्यही अवस्था नआउन सक्छ, आउने बित्तिकै काम पाएन भने के गर्ने होइन? हो, यी सबै कुराहरू बुझेर मात्रै कति लोन लिने, कस्तो खालको देशमा जाने, कस्तो खालको युनिभर्सिटीमा जाने, त्यो एकदमै विचार गरेर मात्र जानु होला। अब मैले जति पनि लोन लिन सक्छु भनेर होइन, त्यो आफ्नो क्यापासिटीभन्दा पनि बढी लोन लिएर बच्चालाई पेलेर त्यो गऱ्यो भने तपाईँको बच्चालाई पनि गाह्रो, तपाईँलाई पनि गाह्रो हुन्छ। र यसमा मेरो के सुझाव एउटा भने प्यारेन्ट्सहरूलाई चाहिँ आफ्नो प्लस टू पछि अथवा ब्याचलर पछि आफ्नो छोराछोरी विदेशमा जाँदैछन् भने एउटा कुरा के चाहिँ नभनिदिनु भने, ल तैँले जति भन्छस् म त्यति लोन निकालिदिन्छु, ल त विदेश जाने हो भने जति भन्छस् त्यति निकालिदिन्छु भनेर नभन्नु। किनकि त्यो जति भन्यो त्यति निकालेर त्यो गएर बाहिर तिर्नको लागि एकदमै गाह्रो हुनसक्छ। यो कुरा एकदमै ख्याल गरिदिनु होला तपाईँ नेपाली अभिभावकहरूले। र अर्को एकदमै विद्यार्थीहरूलाई तनाव हुने विषय भनेको एउटा जुन हाम्रो एकअर्कालाई कम्पेयर गर्ने हुन्छ नि होइन, उसको छोराले यति कमायो, उसको छोराले पिआर पायो, उसको छोरीले डिबी पायो, डिबी भएर डिबी परेर अमेरिका गयो, यति कमाछ, तैँले केही गर्न सकिनस्, यो खालको एकदमै कमन देखिन्छ हाम्रो नेपाली प्यारेन्ट्सहरूमा। सबैको नहोला होइन, तर यो खालको एउटा कुराहरू पनि एकदमै धेरै सुन्छौँ हामीले समाजमा होइन। र मेरो यहाँ बाहिर बसेको अनुभवमा म के सुझाव दिन्छु भने सबैको लाइफ एउटै खालको हुँदैन। कसैको अलिकति स्ट्रगल गर्दै जानुपर्ने हुन्छ, कसैलाई लकले एकदमै साथ दिने हुन्छ, सबै कुरा टक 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 भनेको जस्तै मिल्छ। त्यसैले गर्दाखेरि आफ्नो बच्चा बच्चीलाई अरूसँग कम्पेयर नगरिदिनुहोस् होला। बरु त्यो बच्चाको अवस्था के छ होइन, कतै अहिले मैले भने जस्तै ड्रग्स सक्न त फस्या छैन, अथवा ग्याम्लिङमा त फस्या छैन, अथवा अल्कोहल एडिक्सनमा त छैन, यो कुराहरू ख्याल गरिदिनुहोस् होइन। यी सबै कुराहरूबाट छुटेको छ, यो कुराहरू कुनैमा पनि छैन, ड्रग्समा पनि छैन, ग्याम्लिङमा पनि छैन, सबै बानी व्यवहार राम्रो छ, तर स्टिल उसले गर्न सकिरहेको छैन भने त्यो बेलामा समर्थन सपोर्ट गरिदिनु होला। ए यसको छोराछोरीले गर्यो त लन्ठु गएर के गरिरहेको छस् विदेशमा भन्ने यस्तो कमेन्टहरू गरिदिनुहुन्छ। मैले धेरै देख्छु कि भन्नुहुन्छ, मलाई मेसेजमा आइरहेको हुन्छ, म बाहिर छु दाइ, मलाई एकदमै तनाव भयो, घरबाट पनि सपोर्ट गर्नुहुन्न, केही गर्न पनि सकिएन भनेर धेरैजनाले कुराहरू सेयर गरिरहनु भएको हुन्छ। र मैले के सुझाव दिन्छु भने सबैभन्दा महत्त्वपूर्ण कुरा, ठुलो कुरा भनेको तपाईँको बच्चा बाहिर गइसकेपछि नराम्रो सङ्गतमा नपरोस्, यो कुरा एकदमै विचार गर्नु। त्योभन्दा बाहेकको कुरा कहिलेकाहीँ मान्छेले प्रयास गर्दा गर्दै पनि नहुने हुन्छ र त्यो प्रयास गर्दा गर्दै नहुने अवस्थामा चाहिँ त्यो गाली गरेर उसले यति कमायो, तैँले कमाइनस्, तैँले गर्न सकिनस्, त के गरेर बच्यास् लन्ठु, खै पैसा पठाएको तैँले यत्रो पैसा लिएर गएछस् भनेर त्यसरी गाली गर्नुभन्दा वास्तविकता के हो त्यो बुझ्ने प्रयास गर्नु होला अभिभावकले। र अब विद्यार्थीहरूले पनि म के भन्छु भने सकेसम्म खुल्ला कुराहरू खुलेर अभिभावकहरूलाई भन्नुहोस्। नेपालबाट आउनुभन्दा अगाडि नै धेरै हाई एक्सपेक्टेसन नराख्नुहोस्। धेरैजना स्टुडेन्टहरूले होइन ल म तँलाई जाने बित्तिकै आइफोन पठाइदिन्छु भाइ, अथवा बुवा म हजुरलाई जाने बित्तिकै आइफोन पठाइदिन्छु भनेर एउटा एक्सपेक्टेसन राखेर आउनुहुन्छ होइन। अब म लोन तिर्दिहाल्छु नि एक वर्षमै भनेर नेपालमा बसेर क्यालकुलेटरमा घन्टाको यति भनेर हिसाब गरेर आउनुहुन्छ, आउँदाखेरि अवस्था फरक हुन्छ। त्यसैले गर्दाखेरि मेरो सुझाव के हो भने एकदम वास्तविकता के छ बाहिर त्यो बुझ्नलाई एकदमै प्रयास गर्नु। त्यसपछि बल्ल तपाईँलाई यदि यहाँ आइसकेपछि कुनै च्यालेन्जै फेस गर्नु पर्यो भने पनि ठिक छ, यो त मलाई थाहा थियो पहिला यस्तै हुन्छ भनेर मलाई थाहा थियो भनेर त्यो च्यालेन्ज फेस गर्नको लागि अलिकति सजिलो हुन्छ। र आजको यो भिडियो मैले विशेष गरी हाम्रो नेपालको अभिभावकहरूको लागि एउटा मेसेज दिन खोजेको हो। र अन्तमा म के भन्न चाहन्छु भने कन्क्लुजनमा होइन, सबै यो समराइज गर्नु पर्दाखेरि चाहिँ सबैको लाइफ एउटै खालको हुँदैन, एउटै लाइनमा हुँदैन, सबैको सरर छिटछिटो प्रगति हुने भन्ने हुँदैन विदेशमा गइसकेपछि। र अर्को पाटो के हो भने सबैजना नेपालमा बस्ने चाहिँ अनसक्सेसफुल, बाहिर जाने चाहिँ सक्सेसफुल होइन, यस्ता खालका कुराहरू नराख्नुहोस् दिमागमा। नेपालमा राम्रो गर्नेले नेपालमै राम्रो गर्छन्, विदेशमा गएर राम्रो गर्नेले विदेशमै राम्रो गर्छन्, बिग्रिने मान्छे नेपालमै पनि बिग्रिन्छन्, बिग्रिने मान्छे विदेशमै पनि बिग्रिन्छन्। तर अभिभावकको भूमिका भनेको के हुन्छ भने एउटा कुरा गरिदिने होइन, कुरा सुनिदिने, आफ्नो बच्चा बच्चीको कुरा सुनिदिने, यो बानी एकदमै गर्नु होला। किनकि बाहिरको लाइफ नेपालबाट देखे जस्तो सजिलो छैन। तपाईँले आफ्नो आफन्तहरूको कसैको बच्चा बच्ची बाहिर गएर एकदमै कमाएको देख्नु होला, तर सबैले त्यही गर्छ भन्ने छैन, सबैको लाइफ त्यस्तै खालको हुन्छ भन्ने छैन। र आशा छ आजको भिडियोले तपाईँहरूलाई यो आफ्नो छोराछोरीलाई बाहिर पठाउने कुरामा अलिकति फरक तरिकाले सोच्न एउटा सहयोग पुर्याएको छ। र आगामी हप्तामा म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।